बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु, 6 जनाको अवस्था गम्भीर। हावाहुरी सहितको भारी वर्षाका कारण उद्धार कार्यमा कठिनाई। गुठी विधेयक फिर्ताको माग गर्दै सदन र सडकमा विरोध सुरु भएपछि धारणा तय गर्न प्रधानमन्त्री ओलीद्वारा छलफल सुरु। गुठियारको आन्दोलनमा प्रमुख प्रतिपक्षी कंग्रेसको ऐक्यबद्धता। संघीय संरचना अनुसारको दोस्रो बजेट आउँदासम्म गृह मन्त्रालय मातहतका संरचना एकात्मक प्रणालीमा रहनु दुखद भएको सांसदहरूको टिप्पणी। गृहका संरचनाले गणतन्त्र र संघीयताको अनुभूति गर्न नपाएको दावी। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 द्वारा पृथ्वीको परिक्रमा सुरु। अस्ट्रेलियामा पहिलो पटक इच्छा मृत्युको अधिकार पर्सि बुधबारबाट कार्यान्वयनमा आउने। र विश्वकप क्रिकेटमा बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजको सम्हालिएको ब्याटिङ, क्रिस गेल र एन्ड्रु रुसेल 0 रनमा आउट। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
बझाङको मस्टा गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ, 6 जना घाइते छन्। जयपृथ्वी नगरपालिकाको डुङ्ग्रीबाट मस्टा गाउँपालिकातर्फ जाँदै गरेको C1 झ 1072 नम्बरको जीप आज दिउँसो 3:30 बजे डौठ्या खोलाको घुम्तीबाट भिरमा खसेको प्रहरीले जनाएको छ। मृत्यु हुने सबै मस्टा गाउँपालिका 1 कोट देवलका रहेको भए पनि सबै कसैको शनाखत हुन सकेको छैन। घाइतेलाई जिल्ला अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज ल्याइएको छ। घटनास्थलमा अन्य केही हराइरहेको आशंकामा खोजीको प्रयास गरे पनि भीषण वर्षा र हावाहुरीले अवरोध गरेको घटनास्थलमा रहेका जिल्ला प्रहरी प्रमुख डीएसपी सूर्यबहादुर केसीलाई उद्धृत गर्दै सहकर्मी बसन्त प्रताप सिंहले जनाएका छन्।
गुठी सम्बन्धी विधेयकको विरोधमा प्रदर्शन चर्कदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र छलफल तथा परामर्श थाल्नुभएको छ। युरोप भ्रमणबाट फर्किए लगत्तै विधेयकमा त्रुटि भए सच्याउने बताएका प्रधानमन्त्री ओलीले त्यसको एक दिनपछि नै आज सरकारवालासँग परामर्श गर्नुभएको हो। काठमाडौँको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा भएको छलफलमा नेकपाका तर्फबाट स्थानीय तह, प्रदेश र संघीय संसदमा प्रतिनिधित्व गर्ने काठमाडौँका जनप्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। आजको छलफलमा प्रधानमन्त्रीले जनप्रतिनिधिको धारणा मात्र बुझ्नुभएको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जनाएको छ। विधेयकको प्रावधान तथा विरोधमा भइरहेका प्रदर्शनबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले समेत बिहान विधेयकबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गर्नुभएको थियो। नेकपाकै वरिष्ठ नेता माधव नेपालले पनि आजै बिहान काठमाडौँबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग संसदभित्र छलफल गर्नुभएको थियो। छलफलमा अधिकांश नेताहरूले विधेयक फिर्ता लिनुपर्ने सुझाव दिएको नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। गुठी विधेयक फिर्ता हुनुपर्ने मागसहित काठमाडौँमा प्रदर्शन चर्कदै गएको छ। प्रतिनिधि सभामा समेत दैनिक यो विषयले प्रवेश पाउँदै आएको छ। विपक्षी दलका साथै सत्तारूढ दलकै केही सांसद समेत विधेयकको विपक्षमा उभिएका छन्। उनीहरूले सरकार संस्कृति मास्न लागि परेको आरोप लगाउँदै विधेयक फिर्ताको माग गर्दै आएका हुन्।
यस्तै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठी विधेयकको विरोधमा गुठियारले चलाएको आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद दिलेन्द्र प्रसाद बडुले सरकारद्वारा प्रस्तुत गुठी विधेयकले मुलुकको परम्परा, धर्म, संस्कृति र सभ्यतामाथि प्रहार गरेको बताउनुभयो। तत्काल सो विधेयक फिर्ता लिई वार्ता र संवादको माध्यमबाट समाधान खोज्न उहाँले सरकारसँग माग गर्नुभयो।
प्रधानमन्त्रीले सोचिनेछ, यसबारेमा विचार गरिनेछ भन्ने र सरकारकै प्रवक्ताले सामन्ती अवशेष समाप्त पारी छाडिने भन्ने अभिव्यक्ति सरकारले यो दोहोरो चरित्र र कुटे जस्तो र रोए जस्तो नाटक हामीलाई स्वीकार्य छैन।
गुठी नेपाली समाज, सम्पत्ति, सम्पदा र संस्कृति भएको भन्दै सांसद बडुले यसमा कुनै आँच आउन दिन नहुने बताउनुभयो। सरकारले आत्मघाती बाटो रोजेको भन्दै यो देश र जनताको हित विपरीत भएको सांसद बडुको तर्क थियो।
यसो लागिरहेको छ सरकार आन्दोलनमा जनताको आत्माको आवाज सुनिरहेको छैन, आन्दोलनको मर्म र गम्भीरतालाई बुझ्न चाहिरहेको छैन। बरु सरकार आन्दोलनलाई फगत सरकारको विरोध सम्झेर दमन गर्न खोजिरहेको छ। अब सरकार दमनको बाटोमा होइन, वार्ता र संवादको बाटोमा जाओस्।
यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपालका सांसद लक्ष्मणलाल कर्णले संसदीय समितिको निर्देशन पालना नगर्ने सरकारको अडान संविधानको मर्म विपरीत भएको बताउनुभयो। सरकार र लोकसेवा आयोगले आफ्नो अडान त्यागेर समितिको निर्देशन पालना गर्नुपर्ने उहाँको भनाइ थियो।
यो समिति र संसदको अवहेलना नहोस्, यसको उपहास नहोस्, यो संसदीय व्यवस्थाको मर्यादा नष्ट नहोस् भनिकन म निवेदन गर्छु। धन्यवाद।
गुठी विधेयकको विरोधमा विभिन्न धार्मिक सङ्घ संस्थासँगै राजनैतिक दलले पनि सडक सङ्घर्ष सुरु गरेका छन्। पछिल्लो समय सो विधेयक फिर्ताको माग गर्दै चौतर्फी आन्दोलन जारी रहँदा राप्रपा संयुक्त पनि गुठी विधेयक विरुद्ध सडक सङ्घर्षमा उत्रिएको छ। सो पार्टीले आज काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेको सङ्घर्ष समिति संयोजक राजाराम श्रेष्ठले जानकारी दिनुभयो। परम्परागत धार्मिक मूल्य र मान्यताका साथै सांस्कृतिक धरोहरमाथि अतिक्रमण गर्ने गरी विधेयक आएको भन्दै विरोधमा आन्दोलन सुरु गरेको संयोजक श्रेष्ठको भनाइ छ।
संघीय संरचना अनुसारको दोस्रो बजेट आउँदासम्म गृह मन्त्रालय मातहतका संरचना अझै एकात्मक प्रणालीमा रहनु दुखद भएको सांसदहरूले टिप्पणी गरेका छन्। विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयका लागि विनियोजित शीर्षक माथिको छलफलका क्रममा सांसदहरूले गृह प्रशासनका संरचनालाई पनि संघीयतामा लानुपर्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलमले गृहका संरचनाले गणतन्त्र र संघीयताको अनुभूति गर्न नपाएको दावी गर्नुभयो। राजपाका चन्द्रकान्त चौधरीले खुला सीमा र सङ्गठित अपराध नियन्त्रण गर्न गृह मन्त्रालयले तदारुकता देखाउनु पर्ने उल्लेख गर्नुभयो। नेपाल र भारतको खुला सिमानालाई नियन्त्रण गरी सीमा क्षेत्र जोगाउन गृह मन्त्रालयले विशेष ध्यान दिन जरुरी रहेको सांसदहरूको भनाइ थियो। विपदका समय उद्धारका लागि भन्दै विनियोजित रकम समेत हेलिकप्टर चढेर सक्ने प्रवृत्ति अन्त्य हुन आवश्यक रहेको सांसदहरूले धारणा राखेका थिए। सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीका नारा पूरा गर्न छिमेकीप्रति सन्तुलित परराष्ट्र नीति अवलम्बन गरी औद्योगिक क्षेत्र विस्तार गर्न सांसदहरूको सुझाव छ। स्वदेशी तथा विदेशी पुँजी परिचालन गरी मुलुकमा विद्यमान उद्योगहरूलाई आत्मनिर्भर गराउन सके मात्र मुलुक समृद्धिको दिशामा अघि बढ्ने उनीहरूको तर्क छ। सत्तारूढ दल नेकपाका मुख्य सचेतक देव गुरुङले सरकारी र निजी पुँजीलाई परिचालन गरेर औद्योगिक पुँजी बढाउनु पर्ने बताउनुभयो। विनियोजन विधेयक अन्तर्गत आज गृह, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ।
नेपालको पहिलो भू उपग्रह नेपाली स्याट वानले पृथ्वीको परिक्रमा सुरु गरेको छ। नेपाली समयअनुसार आज अपराह्न 4 बजे नेपाली स्याट वानले पृथ्वीको परिक्रमा सुरु गरेको काठमाडौँ विश्वविद्यालयका प्राध्यापक रमेश कुमार मास्केले जानकारी दिनुभयो। पृथ्वीबाट 400 किलोमिटर टाढाको दूरीमा रही नेपाली स्याट वानले 9 पटक पृथ्वीलाई परिक्रमा गर्ने र एक पटकको परिक्रमामा नेपालको भूभागमा 5 देखि 10 मिनट रहने प्राध्यापक मास्केले उल्लेख गर्नुभयो। स्याट वानले 5 मेगापिक्सलको गुणस्तरमा तस्बिर खिचेर पठाउनेछ। भू उपग्रहले अन्तरिक्षबाट फोटो सहितका विभिन्न सूचना भुटान, श्रीलङ्का, बङ्गलादेश र घानामा रहेको ग्राउन्ड स्टेसनलाई उपलब्ध गराउने प्राध्यापक मास्केले उल्लेख गर्नुभयो। नेपालमा ग्राउन्ड स्टेसन तयार भई नसकेकाले हालका लागि ती मुलुकबाट सहयोग लिनु परेको उहाँले बताउनुभयो। जापान स्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेक विश्वविद्यालयका विद्यार्थीको सहयोगमा सो भू उपग्रह अन्तरिक्ष पठाइएको हो। नेपाल सरकारको तर्फबाट नास्टले भू उपग्रह निर्माणका लागि जापानको क्युटेक विश्वविद्यालयसँग सहकार्य गरेको थियो। उपग्रह निर्माणका लागि नेपालको तर्फबाट इलेक्ट्रिकल र कम्युनिकेसन इन्जिनियरमा स्नातकोत्तर गरिरहेका नास्टका प्राविधिक अधिकृत हरिराम श्रेष्ठ र स्पेस टेक्नोलोजी इन्जिनियरिङमा विद्यावारिधि गरिरहेका नेपाली वैज्ञानिक आवास मास्के खटिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतबाट अवकाश प्राप्त गोर्खा सैनिकहरूको नेतृत्वमा भएको करोडौं रकम ठगी सम्बन्धमा बाँकी प्रहरीको अनुसन्धान फितलो देखिएको छ। भारतीय सैनिकमा भर्ती गराइदिन्छु भन्दै 200 जना बढी नेपाली युवासँग ठूलो रकम असुलेका अवकाश प्राप्त 5 जना क्याप्टेन र 1 जना बहालवाला सैनिक तथा पोखराका 2 जना युवतीलाई जोगाउने दशी प्रमाण बाँकी प्रहरीले नष्ट गरेको छ। पक्राउ परेका ठगहरूलाई समेत प्रहरीले ससम्मान नेपालगञ्ज भन्सारको क्वार्टरमा राखेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
गत वर्ष पोखरामा भारतीय सेनाको भर्ना खुल्दा परीक्षामा उत्तीर्ण गराइदिने भन्दै 34 करोड रुपियाँ ठगेका भारतीय सेनाका एकजना बहालवाला र 5 जना अवकाश प्राप्त सैनिकहरूले यसपटक नेपालगञ्जमा 38 करोड रुपियाँ भन्दा बढी असुले। परीक्षाका क्रममा घुस लेनदेन भएको रहस्य खुलेपछि भूतपूर्व भारतीय सैनिकहरूले गोप्य रूपमा भ्रष्टाचार विरुद्ध सर्च अभियान नै चलाए। उनीहरूले नेपालगञ्ज स्थित वाटिका होटलबाट गोर्खा रेजिमेन्टका भूतपूर्व क्याप्टन एकबहादुर गुरुङ, सूर्यबहादुर थापा, रामकाजी पाण्डे, अर्जुन पौडेल, निर्बहादुर थापासँगै सुजाता पाठक र शर्मिला अधिकारीलाई जेठ 21 गते राति रंगे हात नियन्त्रणमा लिई प्रहरीलाई बुझाए। तर बाँके प्रहरीका उच्च अधिकारीले खुलेआम ठगी गर्दा पक्राउ पर्नेहरूलाई संरक्षण दिँदै सर्च अभियानमा फेला परेका प्रमाण क्यामेरा, रकम उठाउँदा लेखेको डायरीसँगै होटलको सीसी क्यामेराको फुटेज गायब गरेका छन्। त्यति मात्र होइन, ठगहरूलाई जोगाउन प्रहरीले फितलो अनुसन्धान गरेको छ। सर्च अभियानमा संलग्न नेपाल भूतपूर्व विकास सैनिक समितिका अध्यक्ष भीम राणा।
हामीले चाहिँ होटलबाट त्यत्रो चाहिँ पूर्वका साथ सम्पूर्ण कागजपत्रहरू, पैसाहरू त्यत्रो चाहिँ बरामद गरेर दिँदाखेरि पनि जिल्ला प्रहरी कार्यालयबाट पनि अझै अरू सबुत चाहियो भन्नुहुन्छ, व्यक्ति चाहियो भन्नुहुन्छ। तपाईँहरूको काम हो भनेर हामीले भन्दा पनि उहाँहरूले चाहिँ अलिक चासो नदिएको र उनीहरूलाई उन्मुक्ति दिने खालको कुराहरू गरिराख्नु भएको छ।
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र भारतीय दूतावासको सिफारिसमा नेपालगञ्ज स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा भारतीय सैन्य छनौट गरिएको थियो। सोही क्रममा घुस लेनदेन भएको थाहा पाएपछि सर्च अभियानमा संलग्न भारत
विषयगत अध्यापन अनुमति पत्रका लागि आवेदन खुलाएको छ। माध्यमिक र आधारभूत तहमा अध्यापन गर्ने शिक्षकलाई विषयगत अध्यापन अनुमति पत्र लिनै पर्ने व्यवस्था अनुसार सो आवेदन खुलाइएको आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी थपलियाले बताउनुभयो। यसअघि आयोगले लिएको परीक्षाबाट स्थायीका लागि सिफारिस शिक्षकले भने विषयगत अध्यापन अनुमति पत्र लिन नपर्ने उहाँले उल्लेख गर्नुभयो। माध्यमिक तहका शिक्षकका लागि न्यूनतम योग्यता स्नातक रहेको छ। विषयगत अध्यापन अनुमति पत्र लिनुपर्ने प्रावधान लागू भएपछि सम्बन्धित विषयमा शिक्षकको क्षमतामा वृद्धि हुने विश्वास रहेको थपलियाले उल्लेख गर्नुभयो।
श्रमिकहरूको आन्दोलनका कारण काठमाडौँको बौद्ध स्थित 5 तारे होटल हायात अनिश्चितकालका लागि बन्द भएको छ। होटलसँग आबद्ध अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुराँ मजदुर सङ्घको हडतालका कारण होटल बन्द गर्न बाध्य भएको कम्पनीले जनाएको छ। मजदुरहरूको आन्दोलनका कारण पाहुनाहरूलाई आवश्यक सेवा सुविधा पुर्याउन नसक्ने भएपछि होटल बन्द गर्नु परेको कारणसहित तारागाउँ रिजेन्सी होटल्स लिमिटेडले नेपाल स्टक एक्सचेन्जलाई पत्र पठाएको छ। आफ्ना माग पूरा गराउन मजदुरहरूले व्यवस्थापनलाई गलत प्रभाव तथा दबाब दिएको आरोप कम्पनीले लगाएको छ। होटलमा कार्यरत 1 देखि 4 तहका मजदुरहरू गत जेठ 30 गतेदेखि आन्दोलित छन्।
अब केही समाचार छोटकरीमा। सुनसरीको इनरुवा नगरपालिकामा 4 जनामा डेङ्गुको संक्रमण फेला परेको छ। सचेतना र विषादी छर्दा छर्दै पनि इनरुवामा डेङ्गुका 4 बिरामी भेटिएका हुन्। धरानमा डेङ्गुको संक्रमण फैलिएपछि एक सातादेखि इनरुवा नगरपालिकाले पनि फगिङ मेसिनबाट लामखुट्टे मार्न 10वटा वडामा मालाथिन छर्ने काम गरिरहेको छ।
बहुराष्ट्रिय कम्पनी युनिलिभरमा रोजगारी माग गर्दै हेटौडा 3 स्थित युनिलिभरको मूल गेटमा धरना बसेका 3 दर्जन मजदुरलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ।
गर्मी बढेसँगै चितवनका 7 मध्ये 6वटा स्थानीय तहले 3 दिन स्कुल बिदा दिएका छन्। भरतपुर महानगरपालिकासहित राप्ती, खैरहनी, कालिका, रत्ननगर र माडी नगरपालिकामा पर्सिसम्मका लागि सबै स्थल बन्द गरिएको हो। पहाडी क्षेत्रमा पर्ने इच्छा कामना गाउँपालिकाले भने बिदा दिएको छैन।
मकवानपुरको हेटौडा 15 स्थित चुरेमा आज बिहान भएको यात्रु बस दुर्घटना हुँदा हेटौडा 17 हटियाकी 25 वर्षीय पार्वती अधिकारीको मृत्यु भएको छ। घाइते 31 मध्ये 2 जनाको अवस्था गम्भीर छ। बस सडकबाट करिब 30 मिटर तल खहरेमा खसेको थियो।
अवैध रूपमा ल्याउँदै गरेको सल्लाहको कार्डसहित 2 जनालाई सल्यान प्रहरीले पक्राउ गरेको छ। शारदा नगरपालिका 13 स्थित सामुदायिक वनबाट बिना पुर्जी सल्लाहका रुख काटेर लैजाँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय थारमारेको टोलीले रा 1 त 2047 नम्बरको ट्र्याक्टरसहित चालक लोकबहादुर बोहरा र प्रकाश भारतीलाई नियन्त्रणमा लिएको हो।
पर्साबाट प्रहरीले 5 केजी चरेसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इम्तियाज आलम र मिना खातुन रहेका छन्।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटको लिखु गाउँपालिका 4 चौगडा क्षेत्रफल माविका छात्रालाई बाल यौन हिंसा र ट्राफिक नियमबारे प्रशिक्षण दिएको छ। 4 नम्बर वडा कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा छात्रालाई बाल यौन हिंसा समस्या पहिचान र समाधानका उपायहरू जानकारी गराएको हो। नेपाल कपडा तथा सिलाइ व्यवसायी संघले थ्रेसहोल्ड कायम गर्न माग गरेको छ। संघले प्रदर्शन गर्दै बालीघरे प्रथाबाट सुरु भएको सिलाइलाई अनिवार्य भ्याट प्रणालीमा लैजान खोजेको भन्दै विरोध जनाएका छन्। संघले प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेल मार्फत अर्थ मन्त्रालयलाई थ्रेसहोल्ड कायम गर्न र भ्याट प्रणालीको खारेजीको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। विदुर नगरपालिका वडा नम्बर 2 देवी स्थान खड्गी गाउँका स्थानीयवासीले धारामा पानी नआएपछि 1.5 घण्टा टाढाबाट पानी बोकेर खानु परेको छ। उनीहरूले कुवाको पानी ल्याएर खान बाध्य छन्। विदुर नगरपालिका 2 भुडोल, इन्द्रचोक, टुणीखेल, खड्गी गाउँ लगायतमा 3 धारेको पानी लिफ्ट गरी खाने पानी वितरण हुँदै आएको छ। बढी भएको पानी मात्र तल्लो खड्गी गाउँले उपभोग गर्न पाउने भएकाले माथिल्लो गाउँले पानी थापिसकेपछि मात्र तल्लो खड्गी गाउँ आउँछ। माथिल्लो गाउँले पानी पुगेपछि मात्र खड्गी गाउँले पानी खान पाउने स्थानीयवासी रामहरि खड्गीले बताए।
विदुर नगरपालिका 2 स्थित पुरानो सदरमुकाम देउपाखा डाँडामा रहेको राजा रानी बस्ने ढुङ्गो अलपत्र परेको छ। राजा पृथ्वीनारायण शाहले गर्मी लागेपछि रानीहरू सहित शीतल हावा खान सोही ढुङ्गोमा बस्ने गरेको स्थानीयवासी बताउँछन्। ढुङ्गो पनि 3 जना बस्न मिल्ने गरी कुदिएको छ। ऐतिहासिक महत्वको ढुङ्गो देउपाखा डाँडोको त्यसै अलपत्र अवस्थामा छ। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। स्वदेशी लगानीमा दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पेनस्टक पाइप जडान सुरु भएको छ। लामो समयको प्रयासपछि जटिल र चुनौतीपूर्ण मानिएको तल्लो ठाडो सुरुङमा सफलतापूर्वक पाइप जडान गरिएको हो। तल्लो सुरुङमा 7 घण्टा 15 मिनटको प्रयासपछि 5 मिटर लम्बाइ र 27 टन तौल भएको पहिलो पाइप राखिएको आयोजनाले जनाएको छ। करिब 4 वर्षदेखि प्रयासरत पेनस्टक पाइप जडान कार्यको सफल सुरुवातीले आयोजनाको बाँकी 2% काम निर्धारित समयमै सकिने आशा बलियो बनेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निको नहुने रोग लागेर आफ्नो जीवन टुङ्ग्याउन चाहनेका लागि अस्ट्रेलियाले पहिलो पटक इच्छा मृत्युको अधिकार दिएको छ। भिक्टोरिया राज्यले कानुन बनाएर सुरु गरेको इच्छा मृत्युको अधिकारको प्रावधान पर्सि बुधबारदेखि लागू गर्ने अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काले जनाएका छन्। भिक्टोरिया राज्यले गत वर्ष संसदबाट विधेयक पारित गरेपछि यो नियमले पूर्णता पाएको थियो। निको नहुने रोग लागेकाले इच्छा मृत्युको अधिकार पाउनका लागि सरकारले तोकेको 68वटा विभिन्न प्रावधान पूरा गर्नुपर्नेछ। यो प्रावधान पूरा भएका नागरिकहरूले चिकित्सक समक्ष आफ्नो योग्यताको जाँच गरिदिन आग्रह गर्न सक्नेछन्। इच्छा मृत्युको अधिकार प्रयोग गर्नका लागि निको नहुने रोग लागेको र त्यसले सहन गर्न नसक्ने पीडा दिएको हुनुपर्नेछ। यसैगरी सो रोगबाट 6 महिनाभन्दा कम मात्र बाँच्ने सम्भावना हुनुपर्ने कानुनमा उल्लेख छ। इच्छा मृत्युका लागि 2 जना चिकित्सकले बिरामीलाई जाँच अनुसन्धान गरेर प्रक्रियामा सहमति जनाउनु पर्नेछ।
भारतको बिहारमा अत्याधिक गर्मीसँगै फैलिएको एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोमका कारण मृत्यु भएकाको संख्या 100 पुगेको छ। मुजफ्फरपुरका अस्पतालमा मात्रै थप 375 बालबालिका उपचारका लागि भर्ना भएका छन्। पछिल्लो 24 घण्टाभित्र मात्र 20 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। साङ्जाको वालिङ काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हलचोक स्थित एपीएफ मैदानमा आज भएको खेलमा रूपन्देहीको बाँसगढी नगरपालिकासँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। अपराजित वालिङ समूह ए को विजेता बन्दै अन्तिम चारमा पुगेको हो। आजै भएको अर्को खेलमा रौतहटको चन्द्रपुरले काठमाडौँलाई 3-0ले तथा सिन्धुपाल्चोकको बाह्रविसेलले दोलखाको भीमेश्वर नगरपालिकालाई 3-1 गोल अन्तरले पाखा लगायो। सहभागी 18 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह विजेता सेमिफाइनलमा पुग्नेछन्।
विश्वकप क्रिकेटमा बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजले उत्कृष्ट ब्याटिङ गरेको छ। टाउटोनमा बङ्गलादेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको क्यारेबियन टोलीले ताजा अवस्थामा 49 ओभरमा 7 विकेटको क्षतिमा 311 रन बनाएर खेलिरहेको छ। ओपनिङ ब्याट्सम्यानका रूपमा मैदान प्रवेश गरेका क्रिस गेललाई 0 रनमै मोहम्मद सैफुद्दिनले पवेलियनको बाटो देखाए। दोस्रो विकेटका लागि एभिन लुइस र साई होपले 116 रनको साझेदारी गर्दै टोलीलाई लय दिएका हुन्। होपसँग 37 रनको साझेदारी गरेका निकोलस पुरन 25 रनमा आउट भए। विस्फोटक ब्याटिङ गरेको सिमरोन हेटमेयरले 26 बलमा अर्धशतक पुरा गरे। एन्ड्रुइड रसेल पनि आज डकआउट भए। बङ्गलादेशका सकिब अल हसन र मुस्तफिजुर रहमानले समान 2 विकेट लिएका छन्। जारी विश्वकपमा समान 4 खेल खेलेका दुवै टोलीले एक खेलमा जित, 2मा हार र 1मा अङ्क बाँडेका छन्। सेमिफाइनलमा स्थान बनाउन दुवै टोली जित्नै पर्ने दबावमा छन्।
प्रिन्सी, पहिलो विकेट वेस्ट इन्डिजले आज 6 रन जोड्दाखेरि गुमाएको थियो, जुन चौथो ओभर चलिरहेको थियो। क्रिस गेल 0 रनमा आउट हुँदाखेरि केही धर्मराएको वेस्ट इन्डिजको इनिङ्स लेभिज र साई होपले पुरा गरेका थिए। लेभिज आउट हुनु अगाडि वेस्ट इन्डिजले आफ्नो 25औं ओभर जारी रहँदाखेरि 122 रन जोडेको थियो। यद्यपि साई होप चाहिँ शतक पुरा गर्नको लागि 4 रनबाट चुकेका छन्, तर हेटमेयर यस्तै गरेर जासन होल्डर क्याप्टेनले पनि विस्फोटक ब्याटिङ गरे। साई होपले 96 रन बनाएको इनिङ्समा क्याप्टेन जासन होल्डरले मात्र 15 बलको सामना गरेर 4 चौका र 2 छक्काको मद्दतमा 33 रनको योगदान गरे भने हेटमेयरले 50 रन पुरा गरेका थिए। उनले आफ्नो 26 बल खेल्दाखेरि 4 चौका र 3 छक्काको समावेश गरेका थिए। यता बलिङतर्फ भने मुस्तिफिजुर रहमानले आज उत्कृष्ट बलिङ गरे। उनले 3 विकेट लिएका छन् भने मोहम्मद सैफुद्दिनले 2 र सकिब अल हसनले 2 विकेट लिएका छन्। अन्तिम ओभर जारी रहेको छ। 49.1 ओभरमा 313 रन वेस्ट इन्डिजले बनाइसकेको छ। अझै उसँग 3 विकेट बाँकी रहेको छ। उता विश्वकप क्रिकेटमा बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजको जुन रूपमा खेल चलिरहेको छ, यो खेल जारी रहँदाखेरि चौका छक्काको वर्षा पनि रोकिएको छैन। 23औं खेल जारी रहँदाखेरि यो दैनिक जसो इङ्ल्यान्डमा विश्वकप क्रिकेट भइरहँदाखेरि खेल प्रभावित भइरहेका छन्। यद्यपि ब्याट्सम्यानहरूले खेलको भारी वर्षा सँगसँगै चौका र छक्काको वर्षा पनि गरिरहेका छन्। पछिल्लो समय T20 फर्मेटले क्रिकेट फ्यानहरूमा तहल्का मचाइरहेको बेला वनडेले इङ्ल्यान्डमा जारी रहेको विश्वकपमा पनि सबैको ध्यान तानेको छ। सर्वाधिक छक्का प्रहार गर्नेको सूचीमा अग्रस्थानमा अस्ट्रेलियाका क्याप्टन एरन फिन्च रहेका छन्। उनले 5 खेल अहिलेसम्म खेलिसकेका छन् र सर्वाधिक 14 छक्का हिर्काएका छन्। 32 वर्षीय फिन्चले हालसम्म 114 एक दिवसीय खेल खेलिसकेका छन्। इङ्ल्यान्डका जस बटलरले 6 छक्का प्रहार गर्दा इन्डियाका रोहित शर्मा र पाकिस्तानका वहाब रियाज पनि छक्का प्रहार गर्ने सूचीको अग्रस्थानमा छन्। जारी विश्वकपमा वेस्ट इन्डिजका निकोलस पुरनले पनि 5 छक्का हिर्काइसकेका छन्। जारी विश्वकपमा चौका प्रहार गर्नेको शीर्ष स्थानमा पनि एरन फिन्च र रोहित शर्मा छन्। उनीहरूले अहिलेसम्म 30-30 चौका हानिसकेका छन्। हस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ।
ICC Cricket World Cup 2019 special.
हस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। प्रिन्स अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।